बुद्धि चामलिङ उदयपुर मात्र होइन, धेरैले चिन्छन्। उनी केही न केही समाजमा काम गरिरहेका हुन्छन् र मेरो पृष्ठभूमिमा एउटा सामाजिक काम भइरहेको छ। त्यो काम के भइरहेको छ त हेरेरै थाहा पाऊँ।
नमस्कार, म बुद्धि चामलिङ राई। यो अहिले त्रियुगा नगरपालिकामा अभियन्ताको रूपमा काम गरेको छु। म सञ्चारकर्मी पत्रकार पनि हो र यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 12 बिसनपुर, यो सोनापुर भन्छ। यो चाहिँ गाईघाट बजारदेखि ठ्याक्कै 2 किलोमिटर दूरीमा पर्छ है। गाईघाट बजारको मुटुमै 2 किलोमिटरमा पर्छ र यो ठाउँमा सदाबस्तीको बाहुल्यता रहेछ र सदाबस्तीको बाहुल्यता ती सदाहरू चाहिँ आर्थिक विपन्न भएका कारण चाहिँ उनीहरूलाई खान लाउन समस्या छ। बस्न केही सानो झुप्पडी भए पनि खान धेरै समस्या छ आर्थिक विपन्नको कारणले। र त्यहाँ भएका यी नानीहरू करिब 12-13 जना छन्। यी नानीहरू चाहिँ गाईघाट बजारमा गएर दिनभरि माग्ने मान्छेलाई ढोक्ने, खुट्टा ढोक्ने मान्छेलाई होइन, बजारमा सरम पनि बनाउँछ क्या। सरम भनेको लाज सरम बनाउँछ कि भने मेरो बुवा छैन, मेरो आमा छैन भनेर माग्ने। अनि उनीहरूले त्यो दिनभरि कलेक्सन गरेको पैसा चाहिँ 220 रुपियाँमा चाहिँ डेनलाइट भन्ने हुन्छ एउटा, यो सुपर ग्लु जस्तो हुँदो रहेछ, यो सुलेसन भन्दो रहेछ, जुत्ता टाँस्न र के अरे फर्निचर टाँस्न चाहिँ यो काम गर्दो रहेछ। र त्यो डेनलाइट चाहिँ यी नानीहरूले चाहिँ प्लास्टिकको बट्टामा यसो प्लास्टिकको पोकामा भएर सुँग्दो रहेछ र त्यसले ठुलो नसा दिँदो रहेछ। नसा दिएपछि भोक नलाग्ने र दिमाग ढुलमिल बनाउने र मान्छेलाई होइन त्यस्तै खालको सोचाइ पनि बनाउँदो रहेछ। र त्यो देखिसकेपछि मैले गाईघाट बजारमा आजभन्दा एक महिना अगाडि नै एसपी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा अनुरोध गरेँ कि यो डेनलाइट बिक्रीमा एकदम कडाइ गरिदिनु भनेर डेनलाइट बिक्रीमा कडाइ गरेको छ। र यी बालबालिकाहरूलाई अहिले डेनलाइट बिक्रीमा कडाइ गरेपछि यिनीहरूले लाइक बेच्दैन र यिनीहरूले फेरि अर्को जुक्ति लागेछ, के लागेछ भन्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई किन्न पठाउनु र सुँग्दो रहेछ। अनि मैले त्यो टाइट गरेपछि यी नानीहरूको घरहरू कहाँ कहाँ छ भनेर यहाँ आएँ र यो आउँदाखेरि यो घर चाहिँ यो किसान दनुवार, बाउ किसान दनुवार, आमा चाहिँ आशा सदा दनुवार, सदा र दनुवारको बिहे गरेर उसको चाहिँ 3वटा छोरी, यो माइली हो, नाम के अरे कल्पना, उसको दिदी छ सपना र यो बहिनी अर्चना। यी 3जना चाहिँ एउटै घरका छोरीहरू हुन्। यी एउटा 3वटा अर्का घरका, तिमीहरू एउटै घरका होइन, 3वटा हुन्। यिनीहरूको मैले जुक्ति के लगाएँ भने यो 3वटा छोरीहरूलाई चाहिँ के अरे कन्ट्रोलमा लिएर बजारमा माग्न नजाने अनि डेनलाई सुँग्न भने अरू यिनीहरू पनि लाइन लाग्दो रहेछ भन्ने मैले जुक्ति लगाएपछि यो नानीहरूलाई मैले धेरै देश विदेशतिर सामाजिक सञ्जालमा चाहिँ यिनीहरूलाई विद्यालय पढाउन भनेर मैले त्यो अभियान गरेपछि यिनीहरूलाई लुगा किनिदिनु भएको छ हाम्रो भुवन दाहालज्यूले 2700मा। त्यस्तै हामीलाई युकेबाट हाल गाईघाट निवासी गाईघाटको त्रियुगा नगरपालिका होइन वडा नम्बर 11 गाईघाट निवासी सुनिता राई, अनि उहाँको श्रीमान चाहिँ हुनुहुन्छ त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्सेको नारायण दनुवार, नारायण मगर ज्यूहरू हाल उहाँहरू युकेमा हुनुहुन्छ र उहाँहरूको छोरा आवास मगरको नाममा उहाँहरूले 10,400 पैसा पठाइदिनु भएको छ त्यो पोसाक किन्न। अनि हामीले जुत्ता र किनेको छौँ र यी नानीहरू हामीले 24 गतेदेखि यो त्रिवेणी स्कुलमा पठाउन थालेको छौँ र यिनीहरू निरन्तर पढ्न थालेको छौँ नि होइन, हो पढ्न थालेको छौँ। र त्यस पछाडि हामीले के देख्यौँ भन्दाखेरि बालबालिकाहरूलाई पढ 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 मात्रै भनेर हुँदैन कि पूर्वाधार चाहियो, बस्ने ठाउँ चाहियो, खाने ठाउँ चाहियो, खेल्ने ठाउँ चाहियो। र उनीहरूको घर चाहिँ एकदम विपन्न थियो। यो घर यस्तो झुपडी थियो कि योभन्दा अगाडिको यहाँहरूले भिडियो पनि मलाई हेर्नु भएको छ। र यो घर चाहिँ हामीले हिजोदेखि भत्काएर हाम्रा यहाँ श्रमदाताहरू सहयोगीहरूको साथमा चाहिँ बनाउन सुरु गरेका छौँ र उनीहरूलाई एउटा सुरक्षित घर, एउटा होइन सामान्य खर्चमा चाहिँ घर बनाउन खोजिरहेको छौँ। र त्यो घर बनाउनको लागि हामीलाई पारू राई सुब्बा यहीँ छिमेकी यही अगाडिको घर हो, उहाँले हामीलाई उहाँको छोरीको जन्मदिन 1 वर्ष पुगेको अवसरमा छोरीको नाम अन्जिता, उहाँको नाममा 5,000 सहयोग गर्नुभएको छ। त्योबाट पनि हामीले बाँसहरू किनेका छौँ र अहिले हामीले यो श्रमदान सहयोग जुटाएर चाहिँ यो घर निर्माण गरेका छौँ। र यी नानीहरू भनेको यो ठाउँको भविष्य हुन् र यी नानीहरूलाई यत्तिकै यो बात बजारमा मागेर यसरी डेनलाई सुँग्दियो भने यी नानीहरू त बिग्रिए बिग्रिए, यी नानीहरूले धेरै अरूलाई बिगारिरहेछन्, यी 12 जनाले धेरैलाई बिगारिरहेछन्। त्यसो भएकोले हामीले के गर्यौँ भन्दाखेरि यी नानीहरूलाई पनि भविष्य हो है, यी नानीहरूको भविष्य सुधार होइन समृद्ध बनाउनको लागि पनि हामीले यो अभियान चालु गरेको छौँ। र अहिले यी नानीहरू सबै स्कुल जान्छन्। यी नानीहरू 2 हप्ता अगाडिसम्म गाईघाट बजारमा मागिन्थ्यो, हो होइन, मागिन्थ्यो र अहिले माग्न जान छोडेको छ र डेनलाइट पनि सुरु छ। यी नानीहरू स्कुल जान्छ। अलिकति गाह्रो भइरहेछ मलाई, किनभने यिनीहरूको लागि त्यो डेनलाइटले चाहिँ यो दिमागमा अलिकति असर, गहिरो असर पर्दो रहेछ, त्यसले छुटकारा बन्छ। यिनीहरू त अलिक त्यहाँ छ। अर्को यसको दिदी सपना पनि थियो, अहिले यहाँ आएको छैन, त्यसलाई 3 दिन भयो स्कुल आएको। र हामीले त्यो गरेर यो घर बनाउन खोजिरहेको छौँ र सबैले साथ सहयोग गरेर आउँछ। हामीले श्रमदाताहरू हुनुहुन्छ।
अर्को कुरा यो घर हामीले हिजोदेखि भत्काएर बनाउँछौँ। अब हामी यो सायद यो घर टिन छाउने काम आजै बेलुकातिर सक्छौँ या भोलिसम्म सक्छौँ। र यो घर सुमेन्द्र बनाएपछि यी नानीहरू 13 वर्ष भइसकेका छन् र यी नानीहरूको अहिले होइन आफ्नो उमेरमा चाहिँ परिवर्तन आएको हुनाले यिनीहरूलाई फाल्टै होइन कोठा सेपरेट बस्ने पनि चाहियो, बाबुआमा फाल्टै बस्ने भन्छ। र हामीले यो घरलाई दुईवटा कोठा, एउटा बाबुआमालाई कोठा, एउटा तिनवटा छोरीलाई कोठा र एउटा किचन बनाएर खोज्दैछौँ। र हामीलाई यो बहिनी नानीहरू यत्रो यत्रो नानीहरू छ होइन, यिनीहरूलाई चाहिँ यो बर्खाको मासमा भुइँमा सुत्थ्यो यिनीहरू। अनि हामीले खाट अभियान गऱ्यौँ र हामीलाई खाट गीता कार्कीज्यू गाईघाटको 11 नम्बर बासी हुन्छ गीता कार्कीज्यू, उहाँले एउटा खाट दिनुभएको छ। अनि त्यस्तै हामीलाई बालमन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रहलाद खतिवडाले पनि एउटा खाट दिनु छ, त्यो खाटले पनि सुरक्षित गरेको छ। र हामीले यस्तै अभियान गरिरहेको छौँ र सबैलाई यो काममा हामीलाई सहयोग गरिदिनु हुन, सहयोग गरिदिनु हुन।
अनि यिनीहरूलाई रेखदेख चाहिँ आमाले बाउले गर्नुपर्ने कुराहरू चाहिँ हुन्थ्यो नि, गर्नुपर्ने थियो नि, किन भएन?
मैले चाहिँ अब घरमै बस्छ, अब काम नगरिकन हुँदैन। अब नानीहरू स्कुल जान्छ, आफूले चाहिँ अब काममा त जानुपऱ्यो, बालबच्चालाई त खुवाउनु पऱ्यो। काममा जान्छु, कामबाट आउँछ त मान्छे छैन बच्चाहरू घरमा, फेरि खोज्यो, फेरि बोलाएर ल्यायो, फेरि त्यस्तै हो।
कति समय यसरी यिनीहरू बाहिर बाहिर अलिकति बरालिए?
यिनीहरू लगभग भनौँ यिनीहरू 2 वर्ष जति भयो यसरी बरालेको, बिग्रेको।
अब अहिले के छ? अहिले ठिक छ, लाइनमा छ, अहिले अब सुध्रिन्छ?
अहिले ठिकै छ, अहिले पढिरहेछ।
अहिले स्कुल पनि
धेरै गाह्रो छ
अनि दाइले पनि यता दादाले पनि अहिले एकदम उ गरिराख्नु भएको छ, कडा छ त। तर यिनीहरूलाई अझै अझै पनि खै कसरी यिनीहरूलाई अझै सम्झाउने, बुझ्नुपर्ने यत्रो यत्रो भइसक्यो अब।
अब बोलाउँछ यिनै, अब उ गर्नु भन्छ, फेरि एकैछिन अब के गर्नुपर्छ टाक भागिहाल्दो रहेछ, फेरि बोलाएर ल्यायो, फेरि राति गयो खोजेर ल्यायो।
ल, अब हिजो अस्ति जे भयो भयो, अब चाहिँ यिनीहरूलाई सुधार्न, यस्तै अरू नानीहरूलाई सुधार्न के गर्ने?
हजुर,
बाउले के गर्ने, आमाले के गर्ने?
हामीले के गर्दा चाहिँ ठिक हुन्छ र? अब यिनीहरूलाई अब त्यही हो, घरमा मजाले आएर पढेर बस्यो भने ठिकै हो। खाना खर्च पेलेकै छु मैले, भोको भएको त एउटा कुरो हुन्थ्यो। हुँदा हुँदै पनि यिनीहरू अब छैन भनेर अन्त हिँडिदिन्छ।
तपाईँ के काम गर्नुहुन्छ?
म त जे काम भेट्यो त्यही गर्छु, मजदुरी काम गर्छु।
अब के गर्ने यिनीहरूलाई? अब एकदम घरमा ठिक बनाएर राख्नलाई के गर्नुहुन्छ तपाईँ?
हजुर, अब घरमा बस्नुलाई अब स्कुलबाट आओस्, घरमै बसोस्, कतै नजाओस्, एकछिन त डुलोस् बरु गाउँमा, तर अन्त अन्त नजाओस् भन्न चाहिँ।
जे होस् तपाईँहरूले बढी अब निगरानी गर्नु पऱ्यो, हेर्नु पऱ्यो, सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो होइन, गाउँघरमा नि सहयोग माग्नु पऱ्यो होइन। नानी स्कुल जाँदैछौ?
हजुर।
स्कुल जाँदैछ तिमीहरू? के छ, स्कुल फेरि जाने कि नजाने?
जाने।
सधैँ जाने कि एक दुई दिन?
सबै दिन।
पहिले पनि स्कुल गएको थियो?
हजुर।
अहिले चाहिँ स्कुल जाँदा कस्तो लागेको छ?
राम्रो।
राम्रै छ। अब यसरी घर पनि बन्दैछ, बुवा आमा ऊ सरहरू सबैजना आउनुभएको छ, अब पछि पछि चाहिँ त्यसरी बाहिर घुम्ने डुल्ने त्यस्तो गर्ने कि नगर्ने?
नगर्ने।
ल हुन्छ,
नमस्ते, मेरो नाम आदेश कुमार राई। म योभन्दा अगाडि एकात्रा टोल विकास संस्थाको चाहिँ पूर्व अध्यक्ष, अहिले हाल समाजसेवी प्लस अब श्रमदानबाट नै किसान दन्नरको घर चाहिँ हामीले एउटा निर्माण गर्नुपर्छ भन्ने हाम्रो मनसाय लागेकोले र अब हाम्रो विचार पनि एउटा गरिबलाई पनि धनी बनाउनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य नारा।
नजिकै घर।
त्यसैले उहाँको घर र परिवारहरूको सन्ततिको पनि भविष्य हेर्नुपर्छ। हाम्रो मात्रै छोराछोरी राम्रो उच्च शिक्षा नपढोस् कि सबैको छोराछोरी उच्च शिक्षा पढोस् भन्ने हाम्रो एउटा कामना छ। त्यसैले हिजो पनि हामी श्रमदानमा आयौँ र आज पनि आएछौँ। हामी निरन्तर हामीले उहाँलाई चाहिँ एउटा घर बनाएर चाहिँ एउटा बेघर भएको मान्छेलाई चाहिँ घर बनाएर चाहिँ उहाँ बस्ने वातावरण साथै उहाँलाई केही रोजगारको अवसरहरू पनि हामी पायौँ भने उहाँलाई दिने बाचाको साथ अगाडि बढ्न चाहन्छु।
हस्, धन्यवाद। लु तपाईँहरू सबैलाई धन्यवाद। र यहाँ जे भइरहेको छ त्यो एउटा अत्यन्तै उदाहरणीय सामाजिक काम भइरहेको छ। कुलतमा फस्दै गरेको बालबालिकाहरू, शिक्षाबाट वञ्चित हुँदै गरेको बालबालिकाहरू, भोलिको भविष्यका कर्णधारहरू र समाजमा गरिबीले थिचिएका, बाध्यताले थिचिएका कुनै परिवारको उद्धार गर्ने प्रयास भइरहेको छ। र मुख्य गरी यो अभियानलाई अगाडि ल्याउने बुद्धि चामलिङ अघि पनि भने, र यस्ता काम निरन्तर उनी केही न केही गरि नै रहेका हुन्छन् र यसलाई हातमा हात साथमा साथ दिने अरू श्रमदाताहरू, समाजसेवीहरू राम्रो कामका लागि यहाँ जुटिरहेको हामीले पाइरहेका छौँ, देखिरहेका छौँ। यो एउटा उल्लेख गर्नुपर्ने प्रशंसनीय काम हो भन्ने कुरा मलाई लाग्छ। र आज यो मेरो पृष्ठभूमिमा भइरहेको एउटा सामाजिक महत्त्वपूर्ण काम भन्ने लागिरहेको छ। यसलाई पूर्णता पाओस्। यस्ता सामाजिक साझेदारी, यस्ता महत्त्वपूर्ण कामहरूले हाम्रो समाजमा निरन्तर एकले अर्कालाई सहयोग र होस्टेमा ऐसे हातमा हात र हातेमालो गर्दै अगाडि बढ्ने वातावरणहरू बन्दै जाओस्। हस्, धन्यवाद।